हरि ओम नमः। धूपं समर्पयामि। दिव्यवन्तवसवसन्तोषादिदाच ग्रीष्म इव सरभि ताम्बूलं भूमिफलं नमः समर्पयामि। दक्षिणा द्रव्य पैसा योमा चाहिँ ज्ञानन्तरद्वारादि सारः परस्पर स्वार्थकसादि समस्त रोगाणां धन्यतं निर्वृत्ति पूर्वकाम रोग्य भावसाय श्रुति स्मृति पुराणोक्त फलप्राप्त्यार्थं धर्म अर्थ काम मोक्ष सिद्धिद्वारा सर्वव्याधि विनाशन पूर्वकं सर्वविष्टकामना सिद्ध्यार्थं विविध पापोपशमनार्थं च मम मन्यु लग्न दशा शान्ति एकादश उत्तम फलप्राप्त्यार्थं नवग्रह भवानी शङ्कर देवता कुलता सिद्ध्यार्थं यथा ज्ञानेन।
अब नेपाली क्यालेन्डर अनुसार चाहिँ।
होइन, यो हाम्रो यो नेपालीमा जस्तो कि आज अन्तिम हो, अझ हाम्रो कैयाँ बिहारी अरू त्यो के भन्छ हाम्रो तिथिको हिसाबले अझै एउटा बाँकी छ।
हरि ओम नमः। समर्पयामि। कुश राखेको छैन। आसनं समर्पयामि। आसनं समर्पयामि। कुश राखेको छैन। आसनं समर्पयामि। कर्मसाक्षी दीपनारायण देवताभ्यो नमः। पुष्पं समर्पयामि। कर्मसाक्षी दीपनारायण देवताभ्यो नमः। गन्धं समर्पयामि। कर्मसाक्षी दीपनारायण देवताभ्यो नमः। अक्षतं समर्पयामि। कर्मसाक्षी दीपनारायण देवताभ्यो नमः। पानीदेखि पादयो पल्लो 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 उल्टा त्यो चम्ची छ नि पल्लो।
नमस्कार। सम्पूर्ण यस बिजनबारी भेग अनि विश्व ब्रह्माण्डमा आज यस साउन पर्वको यो अन्तिम सोमबारको दिन सम्पूर्ण विश्वमा रहेका धर्मावलम्बीहरूले आज अन्तिम सोमबार भएको हुनाले सम्पूर्ण आआफ्ना क्षेत्रमा भगवान शिवको मन्दिर मठ मन्दिरतिर गएर र नुहाई धुवाई गरिकन आआफ्नो हिसाबले यथा शक्ति हिसाबले गएर आफ्नो पूजा पण्डालहरूमा यसरी साउन महिनामा भगवान शिवलाई पानी चढाएर बेलपत्र चढाएर खुसी पारेर आफ्नो घर परिवार गाउँ घर समाज देश राष्ट्रको हितको लागि सबैको शान्तिको निम्ति आफ्नो आफ्नो पूजापाठ गर्ने गर्छन्। र विशेष यो साउन महिना हामीले जाने अनुसार अनि हाम्रा शास्त्रविद पण्डितहरूले बताएअनुसार हामीले जानेको अनुसारले चाहिँ यो कतिले यो साउनलाई कालो महिना भन्छन्, तर भगवान् शिवशङ्कर जो विश्व ब्रह्माण्ड बाबा हुनुहुन्छ, जो ब्रह्मा विष्णु महेश पनि भनेर हामी जान्ने गर्छौँ र उहाँ शिवको लागि यो साउन महिना अति प्रिय अति आनन्दको महिना भएकोले उहाँलाई यो साउन महिना अति नै मनपर्छ। र त्यसले गर्दाखेरि यसरी भगवान् बाबा जुन प्रकारले उहाँले त्यो विषलाई आफ्नो कण्ठमा राखेर विषसम्म पनि पचाउन सक्नुहुने विश्व ब्रह्माण्डका सर्वश्रेष्ठ भगवान् बाबाको एउटा जुन चाहिँ एउटा पीडालाई शान्त होस् भनेर भगवानको शिरबाट जुन प्रकारको जटाधारी यो पानी बर्सिने गर्छ, धारा बर्सिने गर्छ, त्यही प्रकारले आज हाम्रा सम्पूर्ण श्रद्धालु भक्तवृन्दले भगवान् बाबाको यस जलधारीमा अनि शिवको जुन चाहिँ एउटा यो मूर्तिमा यसरी पानी चढाउने गर्छन्, जसले गर्दा हाम्रो हिन्दू परम्परा अनुसार हिन्दू कस्टम अनुसार चाहिँ यो आफूलाई विश्वस्त हुन्छ कि मैले भगवान्लाई पानी चढाएँ शीतल बनाएँ भनेर, र त्यसको सट्टामा भगवान्ले सम्पूर्ण भक्तवृन्दको दुःख हरण गरेर सुख शान्ति समृद्धि वैभव बढाइदिनुहुन्छ भन्ने यो हाम्रो हिन्दू शास्त्रको एउटा भनाइ छ। र त्यसैलाई मानेर यत्र त्यत्र सम्पूर्ण आज हाम्रा बिजनबारी भेगका पनि श्रद्धालु भक्तवृन्दले यसरी आफ्नो क्षेत्रमा रहेको भगवान् शिवको मन्दिरमा गएर पूजापाठ अर्चना गरेर होमादि गरेर सबैलाई शान्ति शान्ति शान्तिको मन्त्र जपना गरिरहेका छन्। जय भोले बाबा, जय भोले बाबा।
अच्छा, यो साउनको महिनामा मात्रै पानी चढाइन्छ कि अरू टाइममा पनि पानी चढाइन्छ?
भगवान् शिवलाई विशेष गरिकन यो साउनमा मात्रै चढाउनु पर्छ भन्ने चाहिँ होइन। भगवान् हाम्रो साँच्चै भनौँ भने सम्पूर्ण विश्वमा रहेका हामी मानवको हृदयमा भगवान्को निवास छ, भगवान् बाबाको वास छ। त्यसले गर्दा हामीले सकेसम्म चाहिँ सधैँभरि पनि आआफ्नो नित्य कर्म गर्दाखेरि भगवान्लाई पानी चढाइन्छ। तर यो साउन पर्वलाई चाहिँ अति नै उत्कृष्ट मानेर सबै भोले बाबाका भक्तवृन्दहरू सबै नै यसरी पानी चढाउन यताउता जाने क्रम हामी देख्छौँ र सधैँभरि गर्नु नै भगवान्को पूजापाठ गर्नु र भगवान्लाई खुसी पार्नु चाहिँ हामी मानवले सधैँभरि गरेको नै उत्तम मानिन्छ। पानी चढाउनुको अर्थ चाहिँ अब हामीले जाने अनुसार विशेष पानीले जुन प्रकारले अब हामी पानी पिउनाले जुन प्रकारको हाम्रो पनि एउटा प्यास मेटिन्छ, हामी शीतल हुन्छ, हामी पवित्र हुन्छौँ। जसरी हामी शुद्ध स्नान गर्दा पनि हामीलाई पानी चाहिन्छ, त्यसरी नै भगवान् बाबाकोलाई पानी दिँदाखेरि भगवान् बाबाको जुन चाहिँ एउटा त्यो पीडा छ, त्यो विष जो कण्ठमा थियो, त्यसमा पनि भगवान् बाबालाई शीतल भएको अनुभव हामीले बुझेअनुसार यो जान्न सकेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई म यही भन्न चाहन्छु कि मैले बुझेअनुसार सबै सबैको मनोकामना पूर्ण होस् र सधैँभरि सबैलाई नै भगवान्प्रतिको विचारधारा आस्था बढिरहोस् र सबैलाई भगवान्ले सदा सर्वदा कल्याण गरून् भन्ने म यो मेरो विचार राख्दछु।
तस्मै नारायणाय समर्पयेत। चढाइदिउँ। अब आयो तपाईँको के आयो भने धूप लाउने बेला, धूप लाउने आयो। बिस्तारै जानुहोस्, बिस्तारै हतार नगरी जानु। यहीँ चढाउँदा पनि हुन्छ, एउटै हो, शिवकै हो। माथिदेखि जलै शिव, थलै शिव, शिव पर्वत मस्तकी, ज्वालामाला कुलै शिव, सर्वै शिवमय जगत, जगतै सम्पूर्ण सबै शिवकै रूप हो, अरू केही छैन।
हृदयमै शिव।
हृदयमै शिव। चार धाम जानु पर्दैन, यहीँ छ बद्रीधाम, यहीँ छ केदारनाथ, रामेश्वर, हरिद्वार, सबै यहीँ छ, सबै यहीँ मनमै छ, मनभित्रै। खोजेर जाँदा त कहाँ भेटिन्छ, पाउँदैन नि। लु नैवेद्य ल्याउँ है चपरीमा टिपेर। अब तत्त्वधनुष्ट सहस्राते सते सुधि निशिल शल्यान्नामुखं शिवूनं सुमना भव शर्करा घृत संयुक्तं मधुरं स्वादचोत्तमम् उपहार समानित्यं नैवेद्यं प्रतिगृहीतम्। ॐ नमः श्री भगवान् साम्ब सदाशिवाय नमः। नैवेद्यं निवेदयामि। चढाइदिउँ। अब पानी पहिलाको हालिदिउँ। ॐ आपो अस्मान मातरं शुद्धयन्तु। एलोसिरल्वानादि कर्पूरादि सुवासितं प्राशनायुतं तोयं गृहाणं परमेश्वरः। पान चढाइदिउँ। भगवान् साम्ब सदाशिवाय नमो नमः। हरि ओम नमस्तु आयुधाय न तताय दिशवि उभाभ्यां हतते नमो बाहुभ्यां च धन्वने। पुङ्गीफल महादिव्यं सबै पान चढाइदिउँ है। ओम पुङ्गीफल महादिव्यं नागवल्ले दलयुतं एलादि चूर्णादि संयुक्तं ताम्बूलं प्रतिगृहीतां भगवान् साम्ब सदाशिवाय नमो नमः। हरि ओम नमः। हरि ओम हिरण्य गर्भ समवर्तताग्रे भूतस्य जातवतिरेकाशित सदार पृथिवीं देव मतेमा काश्मी देवा विखा विदेम। ओम हिरण्य गर्भ गर्भस हेम बीज विभावसु अनन्त पुण्य फलमत शान्ति प्रयच्छमे। एउटा जुन पाला उठाएर आरती यसो घुमाउँछ, एउटा पाला। हरि ओम नमः। ओम नमः कर्पूरादिकं। हरि ओम नमः। इदम् अभिप्रजनन्मे अस्तु दशवीर सर्वगण स्वस्थय आत्मा शनि प्रजा शनि पशु शनि लोक शनि भय शनि कदली गर्भ सम्भूतं घनसार मनोहरम आरतिक्य महाकुर्वे पश्य मे वरदो भव। ओम साम्ब सदाशिवाय नमो नमः। भाँडामा, यो भाँडामा हात छोपेर प्रदक्षिणा तीनपल्ट। हरि ओम नमः। मानो महन्तं ओम मानो महन्तं मतमानो अर्वकमानो चिन्तमतमानो सीतम मानो भरि पितर मातर मान तन्वरुद्र ऋषिभि। हरि ओम। ज्ञानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। ओम ज्ञानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। ओम ज्ञानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। ओम साम्ब सदा शिवाय नमो नमः। अब हातमा फुल लिएर नमस्कार गरौँ। स्तोके तनयमान आयुखिमानो गोकुमानो अश्वकरिरेखमानो वीरानो रुद्राभिविनो वर्ध्य विश्वञ्च सदा मित्व हवमहे। ओम नाना सुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं ज्ञानं परमेश्वर। हरि ओम। आवाहनं न जानामि न जानामि विसर्जनं पूजा च यो न विधिच्युत भक्तिहीनमपचार विवर्जितं तथा पूजितोषि भगवानस्ते नापि सम्प्रसीदसि दसि ग्रह पीडा प्रशामन्य भूतबाधा विनश्यतु ज्वला ज्वरादय खिला रोग विनश्यन्तु तदिशय शिव शङ्कर विश्वात्मा भूतेश्वर दयामय भवत स्मरण मात्रेण रक्षत पक्षवर्जितम्। ओम साम्ब सदा शिवाय नमो। लु अब यहाँको काम सकियो। भगवान शिव श्री विष्णु तथा बारम नक्षत्रं विष्णुमेव छ योगस्य कर्ण विष्णु सर्वै विष्णुमयं जगत् जल विष्णु थल विष्णु विष्णु पर्वतमस्तके जलमाल कुलै विष्णु सर्वै विष्णुमयं जगत्। हरि ओम। अथ रुद्राभिषेक पाठ। हरि ओम नमः। तक्षतोम नमः तक्षतोम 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 विष्णु विष्णु विष्णु। अद्य श्रीमद्भागवत महापुरुषस्य विष्णु राज्यं प्रवर्तमानस्य सकल जगत सृष्टि कार्य नमः द्वितीय प्रार्थे श्री श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतिमे युगे सत्य तीर्थ द्वापरान्ते कलियुगे कलि प्रथम चरणे भारतवर्षे व्रतखण्डे जम्बूद्वीपे गङ्गाद्वीपे उत्तरकुले हिमाचलादि पश्चिम विभागे कामाख्यमाय स्थाने भारत स्वाधीन राज्ये महाकाल बाबा छोटा रङ्गी शरणे बिजनबारी चुङचुङ मणिधारा य पुण्यभूम अद्य पिङ्गल नाम संवत्सरे रविर दक्षिणायने मासन मासोत्तम मासे वर्षा ऋतु श्रावण मासे शुक्ल पक्षायां शुक्ले महापर्वणि अन्विताय अद्य यथा नाम नक्षत्र योग लग्न करण मुहूर्तं वेताय अमुक राशि स्थिते श्री सूर्य कर्कट राशि स्थिते चन्द्रमसि अमुक राशि स्थिते देवगुरु शेषेषु ग्रहेषु यथा यथा राशि स्थितेषु सत्सु एवं ग्रह गुण विशेषेण वशिष्ठाय अष्टम्यं परिपूर्ण तिथौ अद्य काशी गोत्रोत्पन्नस्य कुम्भ राशि स्वप्न नामनि देव्याय मम सम्पूर्ण सपरिवार बन्धुवर्गादि सहितायं चतुर्थ सोमवार व्रत उद्यापन कर्मणिका निमित्तार्थं दीप कलश गणपति ब्रह्मा विष्णु प्रजापति चार वेद देवता पूजन सूर्यादि नवग्रह देवता पूजनम अस्मात् भगवान साम्ब सदा शिव पूजन कर्म स्वसिद्ध्यार्थम अस्मात् रुद्राभिषेक कर्म कर्मणिका निमित्तार्थं यथासङ्ख्येन रुद्रपाठ जप पारायण कर्मणिका निमित्तार्थं अहं करिष्यामहे। पानीमा छोडिदिउँ, तल पानीमा यस। हरि ओम नमः। लु अब यता हेर्नुहोस् है। शिरसे स्वाहा। ओम महादेवाय शिखाय वौषट् धीमहि कवचाय ओम। ओम तन्नो रुद्र नेत्राय वौषट् ओम प्रचोदयात अस्त्राय फट। लु हातमा फुल लिएर शिवाय नमो नमः चढाइदिउँ। लु एक एकजनाले गरेर एक एक लोटा पानी चढाउँ। एकजना ओम नमः। हरि ओम नमस्ते रुद्रमन्याय ततो। लु चढाउँदै जाँदै गरौँ। हरि ओम नमस्ते रुद्रमन्याय ततो एकवे नमः बाहुभ्याम तते नमः याते रुद्र शिव तनुर घोर पापकाशिनी तया नष्ट आसन्त मया गिरिसन्तम पिताकसे यामी खङ्गिरसन् कुरुमाही कंसी पुरुषं जगतम। अब तपाईँ जाइहाल्नुहोस् उता। अमसि यथा सर्वमित जगत यसम कुसुमनासत अद्य अभूषत दिवक्ता प्रथम दैव विषक अयसः अयस सर्वास वया न त सर्वास यातु धान्य धाराते परासुह। अब एक एकजनाले एउटा लाइन पढिसकेर एकजना चढाउँदा त यो सकेर फेरि अर्को थाल्नुपर्छ। चढायो निस्किहाल्यो। हरि ओम नमः गुरु दावितो दिशुश्रेत सहस्रासो वैशाख हेराइमय। आज चाहिँ यस्तो पऱ्यो कि अष्टमी तिथि मिलेको जोग मिलेको छ आज। यस्तो मिल्दैन नि घरिघरि। यस्तो
के भन्न चाहन्छु भने विशेष मणि धाम मन्दिरमा हामीले यो चौथो सोमबार हो, यो अन्तिम सोमबार हाम्रो। हामीले यो जुन अब 4 हप्ता थियो, 4 हप्तामा धेरैले हामीलाई चाहिँ अब विशेष हामीले यहाँनिर भण्डारा चलाउँदैछौँ। यो चलाएकोमा धेरैले हेल्प गर्नुभएको छ हो। उहाँहरूलाई अब धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले भण्डारा दिनु भएर नै आजको दिनसम्म अब यहाँ भण्डारा एकदमै भव्य रूपमा चलिरहेको छ। उहाँलाई एकमुष्ट नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सहयोगले नै आजको दिन यो आज अन्तिम सोमबारसम्म अब हाम्रो भण्डारा एकदम चलिरहेको छ। विशेष यो चाहिँ अब के छ भने हामीले पोहोरको पालि अलिकति दुर्गा पूजा उब्रिएकोले हामीले यो ट्रस्टको काम गरेको थियौँ। अनि बिचमा एकजना दिदीले, हाम्रो देशु मुख्य दिदीले, भाउजूले भनौँ न, उहाँले 1000 रुपियाँ दिनुभएको थियो। त्योदेखिको चाहिँ स्टार्ट भएको। त्यहाँदेखिको पछि पछि अरू निकै धेरैजना आयो। अब हामी सबैको नाम अहिले भन्न सक्दैनौँ। उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद। उहाँहरूले गर्दा आजको दिनमा हाम्रो यो स्टोर एउटा बनिएको छ। अनि यो किचन हामीले यहाँनिर अहिले जहाँ पकाउँदैछ यो किचन निर्माण भएको छ। अनि विशेष आजको दिनमा यो तपाईँले यो भाँडाहरू देख्नुहुँदैछ, यो पनि डोनेटै हो। जस्तो अब यो विकास थापाले दिनुभएको, यो गायत्री दिदीले दिनुभएको, यहाँनिर अब जतिवटा अहिले सामानहरू जोडेको छ जम्मै अब विशेष डोनरहरू नै हुनुहुन्छ। उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आउँदो दिनमा हाम्रो अझै धेरै काम छ, उहाँ पनि फेरि पनि सघाइदिनुहुन्छ भन्ने म आशा राखेको छु।
यो मणिधाम कति पुरानो होला, तपाईँलाई के याद छ?
हामी त अब धेरै सानो नै हो यो मणिधाम, धेरै पुरानो हो। हामीले अब सुन्दै सुन्दै आएको, तर पनि अब हामी पछि आएर यिनीहरूको अब हामीले पनि देख्यौँ, अब धेरै कुरो अपुग थियो। अन्त बिस्तारै बिस्तारै हामीले यो विशेष गेटहरू लगायौँ। त्यहाँदेखि अलिकति दुर्गा पूजा त्यो जुन ममता दिदीले दिनुभएको, गभर्मेन्टले दिनुभएको पैसा अलिअलि उबार्दै हामीले यो फर्स्ट गेट बनायौँ। त्यहाँदेखि माथि अहिले जम्मै श्रेणीमा हामीले ट्रस लगायौँ। त्यहाँदेखिको त्यही पैसामा अब अलिअलि पैसा उबार्दै हामीले अब आजको दिनमा यो निर्माण गर्न सक्यौँ। विशेष हामी वेस्ट बेङ्गल गभर्मेन्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसपालि पनि उहाँहरूले हामीलाई फेरि एउटा जुन बजेट छ त्यो दिने उहाँहरूले अघि नै भनिसक्नु भएको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष सोच विचार त के हो, अब विशेष अब यस्तो हुन्छ नि त, कुनै पनि काम गर्दा आफूले अब मनले गर्यो भने पुग्छ पनि, त्यही खालि हो। अब हामीले यहाँनिर अलिअलि गर्दै थियौँ, यहाँनिर अहिले धेरैको सहयोग पाउनु थाल्यो, विशेष आउनु थाल्यो। जस्तो अब दाजुहरू भयो, यहाँ भीम दाजुहरू भयो, यहाँनिर के भन्छ हाम्रो रामदाहरू भयो, भाइहरू जोडिनु थाल्यो।
राम दाजु।
त्यसले गर्दा अझ मजा लाग्नु थाल्यो, किनभने पहिलातिर गर्दा एक्लै हुन्थेँ, एक दुईजना साथीहरू हुन्थ्यो, त्यस्तो पाराले हुन्थ्यो। तर अहिले चाहिँ एउटा मास नै भएको छ, टिमवर्क पनि भएको छ।
टिमवर्क रहेछ।
त्यसले गर्दा नै आजको दिनमा अब अझै मजा आउँदैछ काम गर्नु। अब आउँदो दिनमा हाम्रो धेरैवटा काम छ, जस्तो अब हामीले यो देवीथान जानेमा अझ ट्रस्ट गर्ने, यहाँनिर जुन अहिले प्यासेज छ यो प्यासेजमा पनि हामीले ब्लक्सहरू लाउने अब हामीले सोच्दैछौँ। कोही डोनर पायो भने हामीले यसमा ब्लक्स लाउने कामहरू अब धेरै छ अझै गर्नुपर्ने हो। त्यो कामहरू अझै निरन्तर रूपमा गर्ने हामीले सोचेको छौँ।
कोही डोनर पायो भने तपाईँले कहाँ चाहिँ सम्पर्क गर्दा हुन्छ?
विशेष मलाई गर्दा पनि भयो, रामदालाई गर्दा पनि भयो, भीम भाइलाई गर्दा पनि भयो, जसले पनि अब आएर म दिन सक्छु या अब मेरो एउटा इच्छा छ म यहाँनिर गर्छु भन्ने आयो भने हामी अवश्य नै गर्नेछौँ।
अब सबै श्रद्धालुहरूलाई के भन्नु चाहनुहुन्छ?
विशेष जति पनि अब हाम्रो यो जुन मन्दिर छ, यो मन्दिरमा विगत 3 वर्षदेखि नै अब हामीले यो भण्डारहरू चलाउनु थाल्यो।
आइदिएको।
शिव पुराण यो के भन्छ हाम्रो गणेश चतुर्थी भयो, त्यहाँदेखि गणेश पूजा भयो, त्यहाँदेखि हामीले दुर्गा पूजा भयो, शिवरात्रिहरू भयो, जम्मै गर्दै आएको छौँ हो। अन्त त्यसले गर्दा अहिले मान्छे निकै बढेर गयो। जस्तो अब बाहिर बाहिरको मान्छेहरू पनि श्रद्धालुहरू पनि धेरै आउने गर्दछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू आएर नै हामीलाई अलिकति जोस पनि ऊर्जा हुन्छ। किनभने हामीले उहाँहरू आउनुहुन्छ भनेर हामी बिहान उठेर आउँछौँ, भण्डारा पकाउँछौँ, भण्डारा दिने एउटा टाइम हुन्छ जुन अब हामीले चाहिँ बिहानदेखि खट्नुपर्ने हुन्छ हो। सबै भाइहरू आएर खट्नुहुन्छ हो। त्यसले गर्दा चाहिँ अब विशेष हाम्रो यो टिम जति छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जतिजना भक्तजनहरू आउनुहुँदैछ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त विशेष तपाईँहरूलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हिमाली च्यानलले आएर यहाँनिर जहिले पनि कुनै पनि पूजा होस्, कुनै पनि प्रोग्रामहरू होस्, उहाँहरूले पनि आएर यहाँ सघाउनुहुन्छ हो। धेरै धेरै धन्यवाद।
जनहरूलाई मेरो तर्फबाट लाखौँ लाखौँ प्रणाम हो, शुभ आशीर्वाद सबैलाई। भगवानमा सबैको हृदयमा भगवानको वास छ अथवा सधैँभरि बसिरहोस्। र यसपालिको यो यस्तो जोग परेको छ कि भगवान् शिवजीको पूजा गर्नुको लागि अष्टमी तिथि सोमबार श्रावण महिना, हेर्नुहोस् श्री पुष्कर जोग मिलेर आएको छ र सबैले हतार नगरिकन पूजा गरेर यथाशक्ति यसो प्रसादहरू ग्रहण गरेर लिएर जाइदिनुहोस् भन्ने मेरो अनुरोध छ। र मैले भन्नु त अरू केही छैन।
अब पानी किन चढाइन्छ?
पानी चढाउनु पर्ने विषयमा चाहिँ अब भगवान् विष्णुको लागि यो श्रावण महिनामा एउटा बेलपत्ता र एकै घुट कि एकै थोपा पानी ल्याएर चढाए पनि बहुत ठुलो पुण्य हुन्छ अथवा त्यो म साह्रै बताइरहन सक्दिनँ। भीम पण्डितसँग सोधेर तपाईँहरूले यसको प्रति उयो लिनु होला। भीम पण्डितलाई सबै मुखाग्र थाहा छ।
अच्छा, यो
जग्गालाई यो मणिधारा तुङथुङ भन्दैछ।
तुङथुङ मन्दिर। र कति श्रद्धालु अहिले?
श्रद्धालु भक्तजन त कति आउनुभयो, यो मन्दिरमा अटाउनै थिएन बिहानदेखिको बसेको भए हो, तर आउँदै जाँदै आउँदै जाँदै गर्नुभयो, अरू कति बस्नु भएको छ।
अच्छा।
मेरो प्रणाम छ सबैजनालाई, मेरो धन्यवाद अनि प्रणाम छ मन्दिरमा आइदिएकोमा। मेरो यति नै छ। र लाग्दैछ रेलिङमा होइन, यति ठुलो पुण्यतिथि परेको छ आजको पनि। र एकदम तपाईँहरूले यस विषयमा चाहिँ एकदम अब मेरो भन्नु त अरू केही छैन, सबै भक्तजनहरूमाथि नै छ।